चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
क्या आया जमाना इसा धन्य कलिकाल, कसैकिलाइ मालामाल, कसैका बेहाल। आत्थि नै धनियाँको पात ऐलकी दिहाल, काममा लाग्याका लागे कन्ज्याइ त सिहाल। क्या आया जमाना इसा धन्य कलिकाल, कसैकिलाइ मालामाल, कसैका बेहाल। उधारो किन्न्या तै भन्ना खाली घाला घाल, लकडाउनले क्यास पाड्यो कैकाइ मालामाल। कोइ गया सराप खानाइ, कोइ जुवाकी खाल, हाद्याकी फुटन्चे चानी जित्या मालामाल। जैतै झिक्कै पैसा भया घरकी खाला खाल, लुकी छिपी काम द्याकी होइगै मालामाल। बैकान विदेश जैका घरमा मालामाल, 99को 100 बनाउ कपडा टाला टाल। क्या आया जमाना इसा धन्य कलिकाल, कसैकिलाइ मालामाल, कसैका बेहाल। बजार पठाउना पैसा कोठामा बस्याकी, ग्यारेन्टी कसैकी आत्थि फेसबुकमा फस्याकी। कि खायै छ अमिरकी, कि गोडा घस्याकी, फुर्सत कन्ज्याइ नमिल्ली घरमा बस्याकी। पानी भद्या के जाणन्छ चुलाइनी पस्याकी, कि खायै छ बिधौराकी, कि गोडा घस्याकी। कि खायै छ चतुरकी, कि घुँडा धस्याकी, कि खायै छ रुबसकी, मुसुक्क हाँस्याकी। कोरोना होइगयो भन्ना फसाद छ काँस्याकी, मास्क नलाइ मुख धेकाया बबाल छ हाँस्याकी। औरकी कुरडी होइन बिन बाजाइ नाच्याकी, कसैकी छ धमाधम सम्पत्ति साँच्चाकी। रात हिट्टाइ डर लागन्छे हातगोडा भाँच्चाकी, बामन अडबड होइगै ब्यासडो गाँच्छाकी। क्या आया जमाना इसा धन्य कलिकाल, कसैकिलाइ मालामाल, कसैका बेहाल। गरिब त दुखै छन धनी मालामाल, दुधैनी पानी हाली बेच्या भैँसी पाला पाल। कोइ मान्स आइबर कैकाइ भैँसा दोइ लैजान्ना, गोठैनी पाल्याका खसी काट्टाइ खोइ लैजान्ना। जैका है कपडा ल्याउना धोबी धोइ लैजान्ना, शिक्षकले सिकाया पढ्या पास होइ लैजान्ना। गाई गौणी पाल्याका भया बडै गोइ लैजान्ना, कोरोना लाग्याका मान्स निका होइ लैजान्ना। फेसबुक चलाउन्या भया केटी कोइ लैजान्ना, बढी मजाक अरली त कभै तोइ लैजान्ना। खेतमा मल पर्सो भया गौत बोइ लैजान्ना, वनका मृग नपिण्याले खानाइ होइ लैजान्ना। कार्ड पठाइ न्युतो दिया पै त कोइ लैजान्ना, 60-70 वर्ष पछा बुढा होइ लैजान्ना। सोडा साबुन भयाले त कपडा धोइ लैजान्ना, मुन्टामा हाण्याले लट्ठी पै त रोइ लैजान्ना। साउका पैसा नतिर्याले भैँसो फोइ लैजान्ना, पल्ली पल्ली पाइन्छाउ भया डाली छोइ लैजान्ना। एकसरा दोसरा कुट्या चामल होइ लैजान्ना, कसैका खुट्टामा लाग्या पोइ त रोइ लैजान्ना। क्या आया जमाना इसा धन्य कलिकाल, कसैखिलाइ मालामाल, कसैका बेहाल, कसैकिलाइ मालामाल, कसैका बेहाल। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। क्या आया जमाना इसा शीर्षक राखबर नवराज भट्ट रूपालीजीको रचना थ्यो, तसै रचना पढ्या रे आजको कार्यक्रमको दार उघाड्या।
बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर बठे लेखिराइथ्यो। भागेश्वर गाउँपालिका 1 खेतीगाउँ डडेलधुराको जरमथलो। पेसाले शिक्षण पेसामी छन्, शिक्षक हुन् नवराज भट्ट रूपालीजी। हुक्का चिलिमलाई यो रचना पठाई सम्झिदिया हुनाले बहुत बहुत धन्यवाद छ रे आउना दिनमी लगै इसाई साहित्यिक कोसेली आजि पठाउनै रह्या। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्ला। सुदूरपश्चिमका पाँच रेडियो स्टेशनबठे हुक्का चिलिम सुन्न सकिन्छ। रेडियो महाकालीमी बन्या उत्पादन हुन्या कार्यक्रम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। युट्युबमी गयो भण्या संसारका कसैलै कुनामी कज्जे लगै कोइलै कार्यक्रम आफ्ना सुविधा अनुसार सुन्न सकिने व्यवस्था लगै छ। शंकर ठगुन्नाजीको एक रचना सुणाइहालौँ। दोगडा केदार 5 दोली बैतडीका मित्र देउलेक दोगडा धामकी जय शीर्षक राखबर एक रचना लेखिराइछ। दोगडा ढिगाड पातल केदार देउलेक टुपा, भक्तजनको घुइँचो भौतै हेद्दो यिनरो गुफा। दोगडा केदार 5 नम्बर देउलेक दोगडा धाम, जपी राख यिन कुल्यालाई सिद्ध होलो काम। केदार देउलेक बस्सा दोगडा पातल, मनमा घाम लाउन्या खुबै हटाउन्या बादल। देउलेक केदार बाबा गुफाभित्र छन, चारैतिर बाँझ बुराउँज रमाइलो छ वन। दोगडा कुल्या बस्याका छन् ढिगाडका खोला, दर्शन गर यिन देवाको मनमा शान्ति होला। कलकल बगन्या नदी ढिगाडका नाउँले, नुहाई धुवाई पूजाआजा गद्दा सबै गाउँले। श्रद्धाले मन्दिर आस्या राखी राख्या भक्ति, दोगडा केदार परमेश्वर भौतै ठुली शक्ति। यैं छ ठुलो तीर्थधाम हमरा दोगडा कुल्या, यैं गया प्रयाग हरद्वार यो तम जन भुल्या। यैं गर तीर्थको गद्दु आआफ्नी श्रद्धाले, गोठ पाण थितिमति यिनराई गद्दाले। आआफ्नो ज्ञान छ भायौ जैले जसो जाण्यो, उसैका छ सोच्यो सोभिता जैले यिनलाई माण्यो। देउलेकीलै महिमा भौतै फुटलिङ्ग भगवान, यिनकी पूजा आजा गर्या भौतै मिल्ल्या शान। शिवजी रूपी केदार बाबा बसेका शिखर, श्रद्धाले भक्तिभाव गर केइ नाइब फिकर। पर्व नमाई बाता बाल गायका घियमा, मनको इच्छा पूर्ण होलो नै दुःख जियमा। भौतै हुन्या खुसी यिन भक्तिका श्रद्धाले, उल्टाइकोलै सुल्टो हुन्या यिनराई गर्दाले। नै त पैसा नै मेहनत दुई खण्डाका धूप, दुई खण्डा धूपमै हजुर शक्ति मिल्ली खुब। 2 रुप्याको कपासुलै भौतै काम आउन्या, जैले बाल्यो बाता बनाई सुख सम्पत्ति पाउन्या। एकै फेर दर्शन गर्नु नवरात्रिका बेला, पुइ जाणला दोगडा केदार कसी होइरन्छे मेला। भक्तजनकी भिड भौतै झाना उन उब, दर्शन पाई यिन देवाको हर्काइला लै खुब। तसै बेला गुराउँस फुल्ल्या यै मनलाई छुन्या, भक्तिभावले यिनखाँ आया मनको माग्यो हुन्या। भक्तजन गुराउँस टिप्पा बनाउनाकी पाती, श्रद्धा भावले मन्दिर गया फुली झान्छे छाती। शुद्ध कपासका बाता गाय घिमा बाल, भक्ति भावनाले आस फोहर मैला फाल। स्वदेशी विदेशी भायौ आइदिय पर्वमा, दर्शन पाइरे यिन देवाको मन होलो गर्वमा। न्याइ जप रामहरि नाम, न्याइ छन् ठुला धाम, नबुझी इथुत झानु हाय हमरी फाम। आस्था विश्वास आफ्नो आफ्नो आआफनी ठौर, आफ्ना इष्टधाम छाडी क्याइ झानु हो और। जाँ गयालै रक्षा गद्या यिन दुवै कुल्याले, कसेरी थितमती होली यिनलाई भुल्याले, कसेरी थितमती होली यिनलाई भुल्याले। शंकर सिंह ठगुन्नाजीको रचना थ्यो। दोगडा केदार 5 दोली बैतडी बठे हुक्का चिलिमलाई सम्झिराइथ्यो। देउलेक दोगडा धामकी जय शीर्षक राखबर यो रचनाकीलाई बहुत बहुत धन्यवाद शंकर ठगुन्नाजीलाई। शंकर ठगुन्नाजीले एक सौती कापी लेखबर पठाइराइथ्यो रचना टन्न भरिबर। अब तसै कापीबठे तसै उनरा लेखेका रचनाबठे एक एक गरिबर समय समयमी हम सुणाउन्या प्रयास अरला। बीचमी केही लामो समयसम्म समसामयिक रचना हुनाले उनरा रचना हमले सुणाइसकेन। अब आउना दिनमी इसरी है पालो मिलाइबर सुणाउन्या प्रयास अरला।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली।
ब्या लगनकीलाई, व्रतबन्धकीलाई रे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 9848864705 नम्बरको मोबाइलमी फोन अर्या। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले एक रचना लेखिराइछ। दशरथ नगरपालिका 9, ग्वाल्लेक टिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर अच्याल माल बस्साहन मौजौ। लच्छुवा कोठारीका चेला शीर्षक राखबर एक रचना लेखिराइछ। यो रचना वैशाख 17 गते उनले लेखबर पठाहाल्थ्यो। अब अच्याल समय परिस्थितिका कारणले केही रचना त उसेरी लगै ब्यालो हुन्ना छ। भण्या यो रचना त लगभगै एक महिना हुनाइ बटिन्ना रे हन अब थोक्काइ दिनमी। यति लामो समयसम्म रोकियो, यो परिस्थिति बुझ्देला विशेष बिन्ती छ। अब अच्याल समय परिस्थिति काल भौती खराब छ। पैली त समसामयिक रचना सुणाउनु पडन्छ। समसामयिक रचना लगै 4-5 दिन त उसेरी लै ढिला हुन्ना छ अच्याल कम्तीमी लगै। भण्या अब समसामयिक रचना सुणाउन्या यिन रचना थोक्काइ पछा पछा धकेलिना धकेलिना जानाहन्। कोइ त 1-2 महिनै पुग्यानाहन्। त्यो परिस्थिति विशेष बुझ्दिया सबै देउडा साहित्यकार मित्रलाई अनुरोध छ, बिन्ती छ। लच्छुवा कोठारीका चेला शीर्षकमी कि लेख्या रैछ। मनकी तृष्णा मेटौँ एकान्त बासमा, केही हृदय हलुको गरौँ कोरोना त्रासमा। केही हाँसो दिल्लगी गरौँ तितो मिठो बोली, हन्या कीर्ति हनोइ रन्छ जे प हन्छे भोलि। यिन आखरबठे सुरु भएको साहित्यिक कोसेली अगाडि इस्याँ लेखिराइछ। एक गाउँमाइ सज्जन मान्स थ्या लछेमन नाउँका, धेकनामा सिधा सादा मान्य सपै गाउँका। तनरा सन्तान भया भाग्यले दियाका, एक नाइ रे सात सात चेला परानी हियाका। काम गद्दाकी अल्सी मान्या नक्कल मात्तर गद्या, हनी बुद्धि सिकाया बरे झिक्क पछारड्या। जाँ गयालै साथै झन्या, साथै सँगै खन्या, पड्डी लेख्की केइ आथिन, तन तसाइ बैरन्या। एक दिन त बुवाले भण्यो, नरौ मेरा भर, उद्यम गर पेट भर, केही इसो काम गर। गडा जोत इखु लगा जिम्मेदार होला, गुड पकाला खुदो खाला, पेटभरि बैरला। बुवाले भण्याको मान्यो, काम त सपै अर्यो, गडा जोत्ता इखु लगाया, आब गोड्ड पस्यो। बुवा घर नभ्या बेला इखु गोड्ड्या काम, एकलाई अक्कल आइछ, जोड्यो तामझाम। दुई हल बल्लका खोजी ठुला दाना मैका, गोड्डाको चक्कर छाडी पछा लागे तैका। जुक्ति गरी इसो भण्या सोध्याले कसैले, बुवा पन गोडी दिन्थ्या कोद्या गडो मैले। चौपत्या भयाका इखु मै हाली साफ गर्यो, चेलानका करम धेकी बुवाको मन मर्यो। सातै भाइ घुम्माकी गया बीच पडी गाड, घुँडासम्म पानी आयो खोज्ज पस्या आड। एक एक गया बगाउन्या हो हाते मालो गरी, गाडका पारिबटा झानौ एकै लैन मरी। सलसल बगन्या पानी चौडो घाट भयाको, तसै ठौर तद्दौ भणी सबको मन गयाको। एकअर्काको हात समाई पारिबटा गया, धोइ सपै पुज्याकी भणी आफुइ गण्ना भया। छयैसम्म पुर्याइबर आफूलाई न गण्या, एक भाइलो त बगी गयो इसोइ मात्तर भण्या। सातै जना रुन पस्या एक बटुन्या आयो, क्याइ हो सप्पै रुन्या भणी जोरले करायो। हात छाता खुट्टा जुत्ता मुरमुर्या जुवाको, तो मान्स चलाख रैछ तै पल्ला बुवाको। तनले भण्यो हम सात भाइ गाड पानी तर्या, एक हममाइ बगी गयो छै मात्तरै रह्या। कति बर गणिहाल्या हम छैका छैयै छौँ, दैवले दिएका हम त सात भाइको जोडा हौँ। बटाउनेले जाणिहाल्यो मूर्खका जाल पड्यो, सातै त खडाका खडाइ कैखीलाई काल पड्यो। एक लाइनमा खडा गरी सातैलाई बोलायो, एक खुट्टाको जुतो गाडी मुन्डामा चलायो। गन्ती गरी सात बनायो, सबै खुसी भया, आब पुरा होइग्या भणी आफ्ना बाटा गया। गोरबाकरा चराउनाकी भौतै अल्छी मान्या, खुरापाती दिमागका जुक्ति मात्र जान्या। गोरबाक्रा फगला लाया सुकिर्योको घाँस, ढक्ना बटा आगो बाली खेल्ल पस्या तास। हावाहुरी बतासले खुब आगो फैलायो, पशुधन सखा भयो, मन पछा बौलायो। एक दिन त दरुवाको पालो रुख काट्ट गया, काठका बिटमा रुख साल्लो काट्टा भया। एक बन्चरो सात काट्या पालो पालो गरी, साल्लो त ढल्यै नढल्यो लागिग्यो दिनभरि। जैले लै बन्चरो थाम्यो आफ्नै घाउ लैन्या, रुख ढाल्ल त एकै घाउ हो कि नाइ हो चैन्या। काट्टा काट्टाइ साल्लो पन चौथाइ रैगयो, तै बेला एकका मनमा एक जुक्ति आइगयो। यो इसरी ढल्ल्या नाइ हो, सपै रुख झानौ, एकतिरको भार गरी रुखलाई हलाउनौ। दिनभरि भ्यो रुख नढल्या, रुख झाइ ढलाउनौ, काटी ढल्या काँठा पड्या सैनातिर ल्याउनौ। असजी मोडमाइ फर्काई दुर्बुद्धिले गाडी, रुख झन्या बाटो रोज्यो जेउडो हाल्ल छाडी। म त गरी रुखमा चढ्या सातै भाइको जोडा, साल्लो ढली खोला पड्यो सिद्धियो लफडा। हिउनामाइ खुदेउडा बसी बचपनका दिन, इसरी कहानी भन्थ्या घुमी आयो सिन। काल्पनिक कहानी भन्या जतिसम्म जान्या, कसैको नाउँ मिल्ल गया दुःख जन मान्या। रिमझिम्या पानी लाग्यो गौँ जौ रुजाउनाकी, कोरोना क्याप्सुल होयो चित्त बुझाउनाकी, कोरोना क्याप्सुल होयो चित्त बुझाउनाकी। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीको बुवा चेला वार्ता शीर्षक राखबर एक रचना लेखिराइछ। महाकाली नगरपालिका 5 मोहती दार्चुलामी बसाहन, दशरथ नगर आधारभूत विद्यालयमी पढाउनाहन, शिक्षण पेसामी छन् रे हुक्का चिलिमलाई सम्झिराख्दान। चेलो रे बुवाका बीचमी भएकी कुरडी लेखिराइछ, फलिझै फुलिझै आशिष देउलो संसार छाड्डे बेला शीर्षकमी। चेलाले भन्छ पहिले लामी कुरडी, रात काँस्तो नपाइन्या डिस्टर्ब मुइ मान्नु, बुढाबुढी ध्यानले सुण मुइ त नियम भन्नु। उहु आहा गरी कण्या वृद्धाश्रम झाला, बुढ्या भत्ता आउँछ तम्रो आफै पकाइ खाला। प्रभातै उठबटी झाड्या चट्ट मिलाइ कोठा, एक टाइम च्या पाएलो नपाइन्या रोटा। खकार धेकी झिकर हुन्छ मेरी मेडमलाई, जोरले जन बोल्या कभै डिस्टर्ब बाबुलाई। कुनौनी जन थुक्या कभै लत्ता धोया आफी, बारी खणी सागपात लाया बुढाबुढी आफी। यिन कुरामाइ चित्त बुझ्या बस मेरा घर, न त वृद्धाश्रम बुढाउ परायाका भर। चेलाका कठोर वचन सुणे पिछाडि बुवाले भन्छ, बुढाबुढी हम काइँ भन्नाइ, हम त इजा बुवा, तोइ पालन्ज्या तोइ पढाउन्ज्या, हम त तेरा बुवा। जसी रै बर्कत हमरी, हम भ्या बुढाबुढी, वचनले दिनदिनै मार्दै लाइदे गला छुरी। तोइ पालन्ज्या तोइ हुर्काउन्ज्या केन्थ्या हमरा शर्त, पैसा पठा रैबार लाउन्थे उइ बेला सम्झ त। धन गयो धर्म गयो बर्कत गई सकी, आफ्नाइ चेला बठे बुवा बुढ्या ठगी। काँसो हाम्रो प्रेम खुसी को सकन्छ रोकी, इजा बुवा बुढ्या बुढी भया आज तोखी। साइन लगाई बोल्दै न बोल्दै कठै मेरा चेला, फल्झे फुल्झे आशिष देउलो संसार छाड्या बेला, फल्झे फुल्झे आशिष देउलो संसार छाड्या बेला। बुवा रे चेलाका बीचमी भएकी वार्ता लेखिराइथ्यो वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीले। खुबै निका शब्द आखर रे अच्यालका बिगडेका चेलाकी कहानी रे जति बिगड्या भए लगै बुवा इजाको मन हो, आखिरमी उन आशिष त्यै दिने हुन् संसार छाड्डे बेला। फलिझे फुलिझे आशिष देउलो संसार छाड्डे बेला। खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीलाई। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको दैजी कञ्चनपुर बठे लेखी पठाएको रचना छ। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र, यै पालाको राहत कैलाई पडी आपत शीर्षक राखबर लेखिराइछ। नेता धनी जनता गरिब यै राहतका लाग्दा, आफ्नो कुलको ख्याल राखौं यै राहत माग्दा। गरिबलाई सापन बाँड्यो राहतका नाउँमा, गाउँदेखि संसारसम्म कोरोनाका नाउँमा। 80 करोड खर्च भइयो चामल तेल बाँडी, को हो गरिब को हो सेठ कैले राइछ जाणी। भ्रष्टाचार जन गर्या संकटकी बेला, गरिबले नपाया राहत पडिजाला फेला। चामल सड्ड जन दिय गरिबलाई बाँड्दिय, कैलाई राहत आवश्यक छ तम आफै जाण्दिय। रोजगार आत्थि लकडाउनले खानाकी गासाथी, ऐल दिनु नुन तेल पाछाको आशाथी। गरिबको भाग खोसी खान्या बुद्धि भ्रष्ट होइजाऊ, इसा दुःख धेकीबर तम्रो हिया रोइजाऊ। मद्दत अद्या को छन राहत बाँड्दिय, कैले पाउनु राहत, कैलै पाउनु पड्या राहत त्यो तम जाण्दिय। पक्षपात जन गर्या भोट दिया रिसले, कुलखानदानमा दाग लागलो रिसका विषले। धर्म संकट पड्याको छ विश्वभरि आज, पाया आत्थे दबाइएको वैज्ञानिककी लाज। विश्वलाई काबुमा ल्याउन्या हतियार बनायो, तबै त दुनियाँभरि कोरोना गनायो। कसैले राहत पायो, कोइ जनता भोकै छ, जहाँसम्म दलाली रहन्छे जनतालाई धोकै छ। कोइ मद्या भाइरस बोकी, कोइ मद्या भोकले, परानीको आधा भइयो परदेशी शोकले, परानीको आधा भइयो परदेशी शोकले। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थ्यो। चौरी दैजी कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई हुक्का चिलिमलाई यो रचना पठाइबर सहयोग गरिदिया हुनाले। वीरेन्द्र भट्टराईजीको एक रचना छ। परशुराम धाम परिगाउँ डडेलधुराका मित्र, अच्याल गुडगाउँ भारतमी छन्, उहीँबठे टिकटक शीर्षक राखबर लेखिराइछ। मुयाउनौ ठस्का लाउनौ भन्या पख्या पख, नजान्यालाई नचाइदियै धन्य हो टिकटक। हात हात मोबाइल हुना चाडपर्व मनाउन्ज्या, माझ सागर डढी जान्छ टिकटक बनाउन्ज्या। कति लाइक कति भ्युवर्स आफ्नाइ सानको, मुल्या अद्या स्वान्या नक्कल मुलाइ बैकानको। गौण्या भेट रे ढोका भेट टिकटकैले गर्यो, कसै भाइरल कसै हिट टिकटकैले अर्यो। को कसो छ एक्टिङले चरित्र जनाउन्या, धैबण त कोरै छ यो टिकटक बनाउन्या। गल्याउँ हुना जेउडी हुना मालुपाटका लछा, आजभोल त यो दुनियाँ टिकटकैका पछा। दिनमी नेट नचल्लाले अनलाइन आउना रात, टिकटकैमा लागिरना खान छाडी भात। कामैन काजा बेफाल्तुमी ठस्का मात्रै लाउना, बुढाबाला घरै मौजौ टिकटकैमा आउना। बोलीचाली कसी न कसी उचडाइला मुल्या, ज्यादा जसो टिकटकले बिगाड्यो स्कुल्या। आफ्ना देउडा छाडीबर र्‍याप रे हिन्दी गाउना, ढल्यो भाँडो नटिप्यालै सुदाई ठस्का लाउना। आफ्नाइ धुन फटाफट हिट्टा छन् जल्तीमा, स्कुल जाना बोकीबर मोबाइल खल्तीमा। मास्टरले सोध्या कुरा नजानेरै ढाँट्टा, घरमा बोर लाग्यो भणी स्कुल दिन काट्टा। बिन्ती मेरो सबैलाई छ गरिहाल फाम, टिकटकमी लायाका ठस्का लाग्न्या नाइ हुन् काम। जिन्दगीमी काम लागन्छ पढाइ लेखाइ ज्ञान, छाड मोबाइल समा किताब दिय थोक्काइ ध्यान। हुनैन उद्देश्य पुरा ज्ञान रे शिक्षा बिना, गर काम आफ्नो नाम जगतैमी चिना। सोच्याका सपना पुरा अद्दाकिलाइ छाँटा, छुट्याउन सक्दु हो आफूले कदम रे बाटा। कसैकी त बानी बसी, कसैकिलाइ सक, मनोरञ्जनकी लेखा ठिकै हो टिकटक, मनोरञ्जनकी लेखा ठिकै हो टिकटक। वीरेन्द्र भट्टराईजीको टिकटक शीर्षकको रचना थ्यो। परशुराम धाम परिगाउँ डडेलधुराका मित्र भारत गुडगाउँबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या लगनकिलाइ, व्रतबन्धकिलाइ रे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 9848864705 नम्बरको मोबाइलमी फोन अर्या। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। अब कार्यक्रमका तुडे तुडैतिर छौँ, छाड्डी बार एकै रचना समेट्ट सकेलो, थोकै समय छ। धर्मेन्द्र मल्लजीको एक रचना छ, अजयमेरु गाउँपालिका 6, राजुल कमलपुर डडेलधुराका मित्र, बाह्रै महिना सुदूरकी कसा छन् भणी शीर्षक राखिबर एक रचना लेखिराइछ। बाह्रै महिना सुदूरकी कसा छन् भणी, जाण्या जति लेखिदिनौ हुक्का चिलिम चढी। वैशाखमा गौँ जुराउना गौँका बाला टम्म, रमाउना छन् किसान पन गौँका टनसम्म। जेठमा गरमी बर्ती पानी नबर्सन्या, पहाडको ठण्ड पानी पिनाकी तर्सिन्या। अषाढ खेतकी रोपाइँ रोपाइँमा रमाउना, किसानको वर्षा ऋतु खुबै धान फलाउन्या। साउनको रिमझिम्या पानी खुब अन्न फलाउन्या, हरियो वन हरियै गडा मन खुसी गराउन्या। लागिग्यो भदौको मैना सुरु भ्या काजबार, सुदूरका काजबार आउना तार तार। भदौमा गौराको खेल देउडा धुमारी लै, मैला सब तीजका व्रत कन्याकुमारी लै। भदौकी गौंवारा निकी असौजकी दशैं, दुर्गा पूजा 9 दिनसम्म अशान्ति नाइ कसै। असौजैमा 16 सराद दशैं आउने तबै, धन्य सुदूरकी थली खुसी हुन्ना सबै। असौज धानबाली पाक्दा कात्तिकमा कोद्या, कात्तिकै गौँ पन बाउँदा खेत जोत्या खोद्या। लक्ष्मी पूजा भाइटिका लै असौजैमा आउन्या, देशैभरि देउसो भैलो रमाई रमाई गाउन्या। मंसिरै पर्सो बोक्दा गौँ बोयाका चाल, मंसिरै दे धुरा जाँत हेद्दाइ मालामाल। जब लाग्यो पुसको मैना मान्स भाजा भाज, कोइ कमाउ कोइ दिल्ली जाना कामकी खोजा खोज। माघ हो धरमी मैना माघैभरि नाउँदा, जो हुना धरमी मान्स देशका तीर्थ धाउँदा। कोइ जाना दूरका तीर्थ कोइ घरैमा गद्दा, फागु होली इसै मैना रमाइलो लै गद्दा। चैतैमा काफल पाक्दा न्याउली कोइली बस्सा, रुखडाली पालुरी छाड्डा हरियालीको आशा। किर्मडा काफलै सेलु खानाकिलाइ हर्ष, चैत मैना बिसु पछा आउन्या नयाँ वर्ष। इसोइ गरी सकिना छन् सुदूरका काजबार, दाइन बे समैजी माता दाइन गंगेश्वर। इसाइ छन् 12 मैना सुदूर थलीका, धर्म कर्म कोइ गद्दाइन मनुष्य कलिका। यो मेरी सुदूर थली कति रमायाकी, धर्मको मुखजडो हाली आसन जमायाकी। फूलले सजाई राख्या आफ्नी संस्कृति, देवभूमि सुदूरमा जन फैलौ विकृति, देवभूमि सुदूरमा जन फैलौ विकृति।
बाह्रै महिना सुदूरका कि कसा छन् भणी शीर्षक राखबर धर्मेन्द्र मल्लजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 6, राजोल कमलपुर डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजी लगायत आजको कार्यक्रमकिलाइ भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमले लगै सँगै बसबर सुण्दिया, साथ दिया, तम लगै चिउणाइकी बलाइ छ। विश्व संसार कोरोना महामारीका चपेटामी छ। निका निका देश, निका निका राष्ट्र, जैका स्वास्थ्य सुविधा खुबै निको थ्यो, जैसँग टन्न पैसा छन्, आफ्ना नागरिकलाई उन कसै लगै दुःख आपत विपदमी लगै सहयोग अद्द सक्द्या सामर्थ्य राख्दान, शक्ति राख्दान, तसा देश लगै आज घुँडा टेकबर बसिरहेछन् भने पछाडि पैल्ली त हम गरिब देशका जनता, उतैमी लगै हमरो देशको सरकारै कमजोर छ, तै पछाडि नेताकी त बानी तमलाई सबलाई थाहै छ। सहयोग मिल्ल्या आशो त परैखी राख। रोग आइयो भने पछाडि उपचार अद्दैकिलाई अस्पतालमी बेडसम्म लगै आथिनन् हमरा देशमी। रे हम घर बस्सैकिलाई ऐल असजि मान्नार्यौ, यदि हम बिमार होइबर भोल अस्पताल बस्ला त उज्या हमलाई कसो अवस्था आलो, त्यो अवस्था आउन नदिनैकिलाई घरैमी सुरक्षित होइबर बस, घर है बर्ती बाहिर दौडधुप जन अर। सहर बजारतिर जि जसो लगै अवस्था छ ऐल, मन्नाइ माहौल अथवा लकडाउनको अवस्था कडा छ, तर गाउँघरतिर एकदमै लापरवाही छ। ओल्ला घर पल्ला घर क्या सारा चौकिर्तै मान्स घुमिरहेछन्, एक आपसमी सँगै बसिबर खेल्लाहन्, सँगै बसिबर तास खेल्लाहन्, सँगै बसिबर रक्सी खानाहन्। ऐलको समय यो अद्द्या समय होइन। आफ्नो स्वास्थ्यको ख्याल राख, आफ्नो समाजको ख्याल राख र आफ्नो देशको ख्याल राख। सरकारको विरोध मात्रै हमले अरिबर हुनैन, नेताको विरोध अरिबर मात्रै हुनैन। आफ्नो काम हमले निक्केरी जिम्मेवारीपूर्वक वहन अरेले कोही कसै अर्काको विरोध अद्द्या अधिकार लगै हमसँग हुन्छ। भोल 8:05 मी भेट्ला, अहिले छुट्टियौँ। नमस्कार।